जनै पूर्णिमामा मनाउने गरिने यो कुम्भेश्वर मेलामा यति बेला भक्तजनहरूको घुइँचो लागेको छ भने यस कुम्भेश्वर मेलामा विशेष गरी गोसाईकुण्डबाट नै जल आउने भएकाले गोसाईकुण्डको पानी आउने भएको धार्मिक मान्यता अनुसार नै यस स्थानमा विशेष गरी जनै पूर्णिमाका दिन नै यहाँ ठुलो मेला लाग्ने गर्दछ, धार्मिक मेला पनि लाग्ने गर्दछ। यसै अवसरमा यहाँ भक्तजनहरूको पनि घुइँचो लागेको छ।
अब आज चाहिँ चोखो नीति राम्रो नुहाई धुवाई जनै फेर्ने होइन, डोरो बाँध्ने, अब आशीर्वाद लिने, भगवानहरू दर्शन गर्ने, महादेवहरूको दर्शन गर्ने। अब सके गोसाइकुण्ड जाने, नसके यही हो हाम्रो गोसाइकुण्ड, जल निस्किनु भएको छ यहाँ पहिलादेखिको, त्यही भएर आउने गरेको छ। भक्तजनहरू टाढाबाट आउनेको अर्थ पनि यो हो, उता जान नसक्ने यहाँ आउनुपर्छ। चलन छ यो। हजुर, अब हाम्रो नेवारहरूको चाहिँ नि अब त्यो भ्याक्तोहरूलाई पनि दिनुपर्छ भाग होइन, पातमा राखेर बोडीको पातमा सबै कुरा, अनि अरूलाई चाहिँ अब मान्छेहरूले खानुपर्छ सबैलाई, अब इष्टमित्र बोलाउने, छोरी ज्वाइँ नातिलाई। यो एकदम महत्त्व कुरा हो, अब एकदम महत्त्व, एकदम ठुलो कुरा हो यो। रोग पनि अब अस्ति नै हिउँद बर्खाको यो रोगहरू पनि निको हुने, खेतीपातीमा गाडेर काम गरे, हिलोमा गाड्या यो रोगहरू पनि निको हुने, त्यही भएर उमारेर खाने ओर्ने भन्ने चलन छ। अब उहिले पुर्खाले सिकाइरहे गरिरहे त्यही लाइनमा हिँड्नुपर्छ नि, गर्नुपर्छ।
आज श्रावण शुक्ल पूर्णिमा, विशेष गरी यस दिनमा प्रत्येक वर्ष हिन्दू धर्मावलम्बीले जनै पूर्णिमा ऋषि तर्पणी र रक्षाबन्धनका रूपमा मनाउने गरेका छन्। विशेष गरी आजको दिनमा रक्षाबन्धन लगायत डोरो अर्थात् जनै फेरेर पनि यो पर्व मनाउने गरिन्छ र यस अवसरमा यति बेला हामी ललितपुरको मंगल बजार स्थित बंगलामुखी मन्दिर परिसरमा रहेको कुम्भेश्वर मेलामा आएका छौँ र विशेष गरी जुन जनै पूर्णिमामा मनाउने गरिने यो कुम्भेश्वर मेलामा यति बेला भक्तजनहरूको घुइँचो लागेको छ भने यस कुम्भेश्वर मेलामा विशेष गरी गोसाईकुण्डबाट नै जल आउने भएकाले गोसाईकुण्डको पानी आउने भएको धार्मिक मान्यता अनुसार नै यस स्थानमा विशेष गरी जनै पूर्णिमाका दिन नै यहाँ ठुलो मेला लाग्ने गर्दछ, धार्मिक मेला पनि लाग्ने गर्दछ। यसै अवसरमा यहाँ भक्तजनहरूको पनि घुइँचो लागेको छ भने यहाँ दर्शनार्थीहरू पनि आफ्नो दर्शनका लागि यहाँ लाइनबद्ध रूपमा हामी देख्न सक्छौँ र यसै गरी हामी यहाँ रहेका दर्शनार्थीहरूसँग पनि कुराकानी गर्ने क्रममा नै छौँ। हजुर, कताबाट आउनुभयो?
धापाखेल।
यो विशेष गरी जनै पूर्णिमा चाहिँ कसरी मनाउनुहुन्छ, के गर्दै मनाउनुहुन्छ, यहाँ आउनुको कारण के हो, के महत्त्व छ?
अब यहाँ चाहिँ हामी अब गोसाइकुण्डको ऊ भनेर हामी यहाँ आएको। जनै पूर्णिमा त अब हाम्रो रीतिरिवाज अनुसार भ्याकुतालाई भात खुवाउने, यहाँ आउने, दर्शन गर्ने भगवानको, अब घरमा गएर भ्याकुतालाई भात खुवाउने, क्वाटी बनाउने, खाने, यस्तै। तारादेवी श्रेष्ठ, धापाखेल।
धन्यवाद। यसै गरी हामी यहाँ लाइनबद्ध रहेका भक्तजनहरूसँग पनि कुराकानी गर्दैछौँ र विशेष गरी यही अवसरमा चाहिँ यहाँ जुन ललितपुरमा छौँ हामी, ललितपुरको यस स्थानमा चाहिँ सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। विशेष गरी जुन यो जनै पूर्णिमाका दिन नै यहाँ कुम्भेश्वर मेला लाग्ने भएकाले पनि यहाँ महादेवको रूपमा पुज्ने गरिन्छ र सर्वेश्वर भगवानको रूपमा पनि चिनिन्छ। यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। हामी यहाँ रहेका भक्तजनहरूसँग पनि कुराकानी गर्ने क्रममै हुनुहुन्छ। हजुर, कताबाट आउनुभयो?
हजुर, पाटी।
हजुर, कताबाट आउनुभयो? ए, विशेष गरी जुन यो कुम्भेश्वर मेलामै आउनुको कारण अनि त्यसपछि यो जनै पूर्णिमाको महत्त्व चाहिँ के हो?
यो मेला भएर, मेला एकदम मेला लागेको रहर।
यो जनै पूर्णिमा चाहिँ कसरी मनाउनुहुन्छ?
हजुर,
यो जनै पूर्णिमा नै कसरी मनाउनु?
क्वाटी पकाएर मनाउँछु।
यो जनै पूर्णिमाको बारेमा पहिलादेखि कसरी मनाउनुहुन्थ्यो, अहिले पनि कसरी मनाउनुहुन्थ्यो र जनै पूर्णिमा नै किन मनाइन्छ भन्ने कुरामा केही थाहा छ कि थाहा छैन?
जनै पनि भनेको त्यो एकदम मेला मेला लाग्छ त्यस भएर। हजुर, रमा महत।
रमा। नाम?
धन्यवाद। र यसै गरी हामी यो बङ्गलामुखीमा रहेको जुन यो मेला लागिरहेको छ, विशेष गरी यहाँ लाग्ने मेला कुम्भेश्वर मेलामा हामी देख्न सक्छौँ यहाँ भक्तजनहरूको पनि घुइँचो लागेको छ भने जुन आज चाहिँ जुन यो धामी झाँक्रीले पनि पुज्ने भएकाले जनै पूर्णिमा चाहिँ विशेष मेला लाग्ने गर्दछ र यस दिनलाई पनि ठुलो महत्त्वको रूपमा हेर्ने गरिन्छ र सोही अनुसार नै यहाँ धामी झाँक्रीहरूको पनि हामी विशेष यहाँ पूजा अर्चना गरिरहेको देख्न सक्छौँ। यस स्थानमा यो कुम्भेश्वर मेला लागिरहेको यो ललितपुरको बङ्गलामुखीमा रहेको यस स्थानमा हामी अहिले ठुलो मात्रामा धामी झाँक्री लगायतका भक्तजनहरूको पनि र दर्शनार्थीहरूको पनि मेला लाग्ने गरेको छ। विशेष गरी यो जुन ललितपुरको बङ्गलामुखीको यो मन्दिरको परिसरमा रहेको कुम्भेश्वर जुन यो मेला लाग्ने गर्दछ, यहाँ चाहिँ विशेष यस जुन यो कुण्ड छ, जुन यो पोखरी बनाइएको छ, यस स्थानमा चाहिँ गोसाई कुण्डको जुन हामी धार्मिक आस्थाका रूपमा मनाइने गरिने मान्ने गरिन्छ, गोसाई कुण्डको जल नै यहाँ आउने भन्ने धार्मिक मान्यता पनि रहेको छ। उता कुरा गरौँ, उतै जाउँ। र हामी यहाँ लामबद्ध रहेका भक्तजनहरूसँग पनि कुराकानी गर्ने क्रममै छौँ। र यस स्थानमा हामी यसरी यो लामबद्ध रहेको, विशेष गरी यो लामबद्ध व्यवस्थापनका रूपमा पनि राखिएको छ र यहाँ सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ भने यहाँ हामी भक्तजनसँग पनि कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभयो?
पाटन ढोका।
तपाईँको नाम?
लक्ष्मी श्रेष्ठ।
यो दिनलाई चाहिँ तपाईँ कसरी मनाउनुहुन्छ जनै पूर्णिमाकै दिनलाई?
मन्दिरहरू आएर अब हैन खानेकुराहरू अब खाएर रमाइलो सबैजना सपरिवार रमाउँछ।
बङ्गलामुखीको यही स्थानमै आउनु चाहिँ आजको कारण चाहिँ के हो?
मन्दिर दर्शन गर्न। हजुर।
जनै पूर्णिमालाई नै के कारणले चाहिँ मनाउने गरिन्छ भनेर केही थाहा छ कि?
त्यो त खासै त्यो छैन। हजुर, अब दर्शन गर्न आइन्छ अब यताउति, त्यही त हो नि।
हस्, धन्यवाद। हामी यसरी नै यो जुन यो एकदमै भिडभाड रहेको छ, दर्शनार्थीहरूको घुइँचो रहेको छ यस स्थानमा भने हामी दर्शनार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरी जुन यो जनै पूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धनका रूपमा पनि मनाउने गरिने जनै पूर्णिमाको यस दिनलाई धार्मिक मान्यता अनुसार रक्षाबन्धन नै बाँध्ने किन गरिन्छ भन्ने विशेष महत्त्व पनि रहेको छ। विशेष गरी रोग नलाग्ने अवस्थामा र नकारात्मक शक्तिहरूबाट पनि बचाउनका लागि पनि रक्षाबन्धन बाँधिन्छ भने मन्त्र सहितको जुन पुरोहितहरूले मन्त्र लगाएर बाँधिएको जुन त्यो रक्षाबन्धनले मानव जातिकै रक्षा गरिन्छ भन्ने पनि धार्मिक मान्यता रहेको छ। हजुर, कताबाट आउनुभयो?
म विशाल नगरबाट।
विशेष गरी यही स्थानमा, यही कुम्भेश्वर मेलामा र यही हाम्रो यो बङ्गलामुखीमै आउनुको कारण चाहिँ?
खै त्यो त अब आफ्नो उसको लागि होइन, धर्मको लागि हो होइन, यसो देउता दर्शन गरौँ भनेर आएको।
जनै पूर्णिमा चाहिँ कसरी मनाउनुहुन्छ?
अब पार्टी खाएर मिठो मिठो खाएर मनाउने हो।
ओम स्वस्ति श्री गौ श्री श्री योगेश्वर विजयते। ओम विश्व शान्ति, ओम विश्व कल्याण, ओम राष्ट्र शान्ति, ओम राष्ट्र कल्याण, हिन्दू राष्ट्र नेपाल सुवृष्टि संकल्प आत्मा खलु विश्वमूलम वेदोस्खिलो धर्ममूलम क्रीडवन्ती विश्वमार्यम। यो संसार जगतको मूल एउटै छ, मूल चराचर जगतको वेदले भनेको वेदको रूप मूल एउटै हो। त्यसकारण चाहिँ आज यो परम्परागत यो हाम्रो ऋषि तर्पण, ऋषिहरूको तर्पण गर्ने र यो जनै जुन लगाइन्छ र यो जनै लगाउने कर्म चाहिँ यो श्रावणी कर्म हुन्छ। यो महिनाभरि वर्षभरि गरेको पाप कर्महरू जुन छ नि, आजको यो श्रावणी कर्ममा स्नान आदि कर्म गर्दाखेरि त्यो वर्षभरि कायिका वाचिका मानसिक संसर्ग इत्यादि भोजन आदि विभिन्न किसिमको त्रुटि हुन्छ नि। हामीहरूको कर्म गर्दाखेरि काहीँ गएर नचाहिने कुरो खाइयो, नचाहिने कुरो बोलियो, नचाहिने कुरो काम गरियो, त्यसको चाहिँ पाप नष्ट होस् भनेर यो स्नान आदि कर्म गरेर जनै लगाउनु पर्ने, डोरो लगाउनु कानुन यो। र अनि यहाँ चाहिँ भने ए नबद्धो दानविन्द्रो महाबल तेन त्वं प्रतिपत्नामी रक्षामा चलमाचल भने भगवान विष्णुले 24 अवतार मध्ये एउटा अवतार चाहिँ वामन अवतारका लिनुभएको थियो र वामन अवतारमा अवतार लिएर यो राज्य राजा स्वर्गको राजा इन्द्रलाई फर्काइदिनु भयो र अनि बलिलाई चाहिँ पाताल पठाइदिनु भयो र अनि चाहिँ त्यो यो डोरो बाँधेको चाहिँ रक्षा होस् भनेर डोरो बाँध्ने चलन हो।
कति डोरो कतिको फन्को हुन्छ कि तीन शिखा हुन्छ कि के के हुन्छ?
यो डोरोको चाहिँ यो सूत्र अनुसार यो बनाएको हुन्छ, सूत्र अनुसार हुन्छ। यो उसमा चाहिँ अब मन्त्र पढाउन्जेल अब कति फन्का हुन्छ त्यो एक दिनसम्म अहिलेसम्म चाहिँ त्यति उस छैन।
रक्षाबन्धन किन बाँधिन्छ?
रक्षा होस् भएर बाँध, जस्तो चाहिँ अब रक्षा होस् भएर बाँध्ने रक्षा सूत्र भनिन्छ नि।
त्यसगरी आजको दिनलाई रक्षाबन्धन, जनै पूर्णिमा र ऋषि तर्पणीको रूपमा पनि लिन्छ भने आज विशेष गरी रसुवाको गोसाईकुण्ड, भक्तपुरको कुम्बेश्वर लगायतका विभिन्न स्थानहरूमा महादेवका मन्दिरहरूमा पनि आज भक्तजनको घुइँचो लागेको छ। विशेष गरी महादेवको पूजा गरिने स्थानमा अहिले भने ललितपुरको यो मंगलबजार स्थित बगलामुखी मन्दिरमा पनि कुम्बेश्वर मेला लागिरहेको छ र विशेष गरी यहाँ चाहिँ गोसाईकुण्डको जल आउने भएकाले पनि यस स्थानलाई विशेष रूपमा धार्मिक मान्यता रहेको छ यस स्थानको र कुम्बेश्वर मेलाका अवसरमा यहाँ भक्तजनहरूको घुइँचो पनि लागेको छ भने यस दिनलाई धामी झाँक्री लगायतले पनि ठूलो पर्वका रूपमा मनाउने गरेका छन् भने सोही अनुसार नै यस स्थानमा पनि धामी झाँक्री लगायतका भक्तजन र दर्शनार्थीहरूको घुइँचो लागेको छ।